Hello, good morning. हामीहरू चाहिँ बिउ पोखरा आइसक्यौँ। आज घर फर्किन लागेको। बिहानदेखि भ्लग सुरु गरेन, राति राति उठेर अनि त्यसपछि आएको हामीहरू रिजल्ट चाहिँ कतेर यता बिउ पोखरा भन्नेमा आइसक्यौँ। अनि यहाँ गाडी रोकेको छ एकछिन, स्यारोनलाई चाहिँ घुमाएर अनि भोमिट गर्दैछ। हाम्रो गाउँ देखिन्छ कि भनेर झरेको क्या यहाँ है, हाम्रो जन्म गाउँ देखिन्न रहेछ। दिदी हाम्रो गाउँ कतातिर होला? हाम्रो गाउँ होइन कतातिर होला? यो हो यता तल हाम्रो गाउँ। म त गाउँ नै बिर्सेछु हाम्रो गाउँ। ए त्यता हो, है डाँडा। यस्तो भिड छ क्या हाम्रो गाउँ त। होइन त, यस्तो रमाइलो ठाउँ छ। त्यो घर जाँदै पनि केटाकेटी स्कुल भेट्टाउनु गरेर जाने हो, त्यही भएर हिजो र अस्ति छुटिहाल्यो। अनि हिँड्न लागेको रिसमा हिजोको गाडी क्यान्सल गरेर
हामी बी पोखरामा आयौँ।
ड्राइभर साहबले धोका दिएर रिस उठ्ने। अब जिन्दगी नचढ भनेपछि यिनीहरूलाई पनि, म त अब आउने कुरै भएन, यिनीहरू आयो भने नचढ त्यसमा भनेपछि
हिजोको चोर गाडी
आउने कुरै भएन, आउन झन् छिटो आउनु पाइन्छ अरे के कसो।
धोका दिएर आउ कि आउन्न भनेपछि त्यही अनुसार हुन्थ्यो।
मलाई गाडीमा आउँदैन,
आउँछु भनेर त कुरेखाम कुरेखाम झोला सोला बोकेर केटाकेटीलाई निकालेर बसेको त आएन, आउँदैन।
गाडी लाग्छ,
मुख पनि होइन नाम नमात्रै।
गाडी लाग्छ मलाई, रोड लाग्छ,
के अरे
रोड लाग्छ।
हामी चाहिँ 6 बजेर यताउतामा हिँडेको थियौँ, अहिले चाहिँ 8 बजेर 16 मिनट गयो। हामी चाहिँ यहाँ घर आइसक्यौँ माइत। अनि आमाहरू पनि अर्को गाडीमा आउँदैछन्। हामी खास गरी ग्रुप मिलाएर, मतलब हामी पहिला पहिला आउने, हिजो आउने भनेको मान्छेहरू मात्रै गाडीमा चढेर आएको, अरूमा चाहिँ मामा माइजूहरू आमाहरू आउँदैछन्, आमा बाबाहरू। अनि त्यही हो, हामीहरू चाहिँ आइपुग्यो। अब चाहिँ घर जाने। स्यारोनले पनि झोला बोकेको। ओहो साग त लपक्कै भयो है, साग त बाक्लै, खुर्सानी रातै बस।
हेलो।
हजुर हजुर नमस्ते भन्छ हजुर। ओइ हजुर। अहिले चाहिँ हामीहरू घर पनि आइसकेको। अनि केटाकेटीलाई खानासाना खुवाएर स्कुल पनि पठाइसक्यो। मम्मीले खानासाना बनाउनु भएको थियो। अनि हाम्रो बारी हेर्नु न, यस्तो हरियाली भइसकेछ। ऊ त्यहाँ धनियाँ लगाएको, धनियाँ नै फल उम्रिसकेछ। अनि सागहरू कोही मुला तोरी सबै मिसाएको। यता चाहिँ धेरै चिसो भएर यहाँ उम्रेन। 3 बजेदेखि धुन लगाएको मैले यो लुगा, अहिले चाहिँ 6:40 भइसक्यो, बल्ल धोएर भ्याएँ। यताउता हिँड्यो कि लुगा यति रास हुन्छ कि यति रास हुन्छ कि, तर हिँड्न मन लाग्छ कहिले कसो होइन। अब कहिले कसो त अब आफन्तहरूलाई भेट्न मन लाग्छ, हेर्न मन लाग्छ होइन, त्यही भएर हिँडिन्छ। हिँड्दाखेरि यस्तो हुन्छ। अब बेला र मौका होइन, बिहा व्रतन त्यस्तै त्यस्तैमा त हो नि, आफन्तहरूसँग भेटघाट, आफ्नो मान्छेहरू चिन्ने भनेको होइन। गएको गएर यस्तो रास छ कपडा। अनि फेरि गर्मी महिना भएको त बरु थोथोरी नै हुन्थ्यो, जाडो महिना गाउँमा फेरि जाडो हुन्छ क्या, अनि त्यहाँ तातो तातो कपडा हाल्दाखेरि बाक्लो न बाक्लो, अनि गर्मी ए धेरै कपडा हुन्छ। अनि उहाँ त त्यस्तो चिसोमा बसेको, यहाँ आउँदाखेरि त दिउँसो त गर्मी भएर, अहिले त फेरि शीतलै भएछ, बिहान बेलुका त शीतल हुन्छ, यहाँ पनि दिउँसो त गर्मी भएर। अनि दिनभरि सुतेँ, 3 बजेपछि उठेर चाहिँ मैले लुगा धुन लाग्यो, बल्ल भ्याएँ। अनि बाबु नानीहरू चाहिँ होमवर्क गर्दैछ, मैले चाहिँ भर्खर भात बसालेँ, अब चाहिँ सुकाउँछु। अहिले चाहिँ 8:15 भइसक्यो साथीहरू। अनि हामी खानासाना खाइसक्यौँ। खानासाना खाएर पनि भाँडा काँडा माझेर पनि छ्याङछुङ परिसक्यो, जुठो भाँडा यताउति सबै भइसक्यो। अनि त्यही हो साथीहरू, गाउँ पनि पुगेर आइहाल्यो। खास गरी हाम्रो गाउँ चाहिँ यहीँ नजिकै नजिकै छ, 2 घन्टा 2.5 घन्टा त्यस्तै त्यस्तै लाग्छ होइन। तर हामी खासै गइनँ त्यस्तै बेला र मौकामा हो होइन। अनि त्यो पनि अब कहिले कसो पानी भरियो। मम्मी मम्मी पानी भर्यो।
गयो पानी त ठुलो पानी हो नि। हेलो नमस्ते। अहिले चाहिँ 2:30 भइसकेको छ दिनको। अनि मैले चाहिँ आजको काम सुरु गरिसकेको छु। घरको काम त सबै भ्याइसकेँ। मैले चाहिँ अब यो मेरो यो झारपात झार जङ्गलहरूलाई तरतिब लाउने काम गर्दैछु। आधी काम गरिसकेँ, आधी भन्दा पनि थोरै थोरै काम गरिसकेँ। हिजो मम्मीले दुई चारवटा गमलाहरू लगेर राखिदिनु भएको थियो। अरू गमलाहरू चाहिँ गमला भन्नाले यस्ता यस्ती चाहिँ मैले लगेर अब राखेर यताउति बनाउँदैछु। अब यो छतलाई चाहिँ छर्लङ्ग छ्याङ्ग पार्नु पर्ने छ। मलाई चाहिँ यो कागती चाहिँ फाल्न मनै थिएन, कति राम्रो झाङ्गे थियो, अहिले त चिसिरिक्क परेछ। फुल्दा नि फुले, फल्दा नि फलेन कागती। त्यही भएर म यसलाई सखाप पार्नेवालामा छु, यसलाई फालिदिनेवालामा छु। फल्दैन होला फालिदियो भन्नुभएको छ सबैले। अनि त्यही भएर अनि यो खुर्सानीहरू त म के गर्छु थाहा छैन, त्यही बारीको छेउछेउमा राखिदिन्छु होला। भर्खर भर्खर बुढेसकालमा फल्दैछ बल्ल। अनि त्यही हो साथीहरू, अब चाहिँ म काम धमाधुस लाएर सक्छु। मैले तल त्यो पछाडि साइडमा चाहिँ सानो गार्डन बनाइसकेको छु, म अब देखाउँछु हजुरहरूलाई। तल लगेर जाउँ एक घन्टा, अब डोकोमा भसक्कै हालौँ भने मिल्दैन, त्यही भएर एक घन्टा लग्दै आउँदै लग्दै आउँदै गरेछु। यस्तो बनाइदिएको छु। उयोलाई चाहिँ सायद मैले गमलामा लाउँछु होला, माथि अर्को गमलामा पनि छ, यो चाहिँ गमलामा लाउँछु, एउटा खाली छ होइन। यिनीहरूलाई चाहिँ खनाउँदै त्यहाँ भ्याक भ्याक राख्दै गरेछु। यतिमा त अटाइहाल्ला के अरे, चाहिने फुलहरू नचाहिने फुलहरू फालिदिन्छु, कोही कोही साइडमा पनि राखिदिन्छु। अर्को त यहाँ साइडमा पनि छ। उता छेउछेउमा त अट्दैन होला, खुर्सानीहरू चाहिँ छेउछेउमा लगाइदिन्छु। त्यस्तै छ मेरो काम। गमलाहरूलाई चाहिँ यसरी रित्ते बनाएर राखेको छु। यसमा चाहिँ पछि काउली साउली बन्डा सन्डा लाउनुहुन्छ भन्दै मैले चाहिँ यसरी बार लगाएर यहाँ एउटा सानो बगैँचा बनाएँ। ए कचलो भएछ, त्यही पनि पछि अब मर्ने मर्छ, बाँच्ने बाँच्छ भनेर मैले फालेको छैन कुनै पनि। धौभाउ। अहिले चाहिँ यस्तो देखेको छ मेरो सानो बगैँचा, अहिलेको नयाँ बगैँचा। अब अलि पछि कोही मर्छ होला, कोही बिउजिन्छ होला, अब हेर्दै जाऊँ। अनि यताउता देखाइदिन्छु कस्तो देखेछ भनेर। ल यस्तो देखियो। आया अरू पनि छ खुर्सानीको उसहरू। अनि त्यसपछि गुलाबको फुलहरू पनि दुईटा उम्रेछ, दुईटा उम्रेछ, त्यो पनि यहाँ यताउता लिएर राख्छु होइन। कस्तो मेरो आज तल र माथि यो बोक्दै कति गह्रौँ हुन्छ नि त होइन, हेर्दा पो यस्तो देखिन्छ थोरै, माटोसँग यस्तोमा बोकेर ल्याउँदाखेरि त कस्तो ढाडै, यतापट्टिको ढाडै सरक्क सर्क्यो क्या। अरू काम चाहिँ म अहिले बिस्तारै बिस्तारै गर्छु कि त भोलि गर्छु। आजलाई चाहिँ एकदमै थाकेँ म यति गराउँदा पनि। यतातिर पनि लाउन सक्छु, यतातिर गमलाहरू राख्न सक्छु सायद, मैले के गर्छु थाहा छैन। अनप्लानिङ हुन्छ मेरो चाहिँ जे पनि। ल गमला, ए मेरो बगैँचा चाहिँ यस्तो भयो।
ओहो बा, मेरो ढाड के भएको यस्तो सबै गर्न त सास क्या हो गयो बा। सपक सपक गर्न चाहिँ भाइ मेरो ढाड के भएको यस्तो। ए देब्रे ढाड भन्दा नि यस्तो ए कुमुनी क्या कुमुनी कुमुनी कस्तो भएको छ। अनि यहाँ धनियाँ पनि हालिदिनु पऱ्यो क्या अलिकति पानी। सिमी नि उम्रिसकेको चाहिँ मैले लगाएको सिमी हो यो। मम्मीले उ त्यहाँदेखि छेउछेउमा लगाउनु भएको, उतातिर मैले यहाँ यहाँ लगाएको। कति लामो लामो भइसकेछ। ए ढाड सास सपक सपक गराउँछ भाइ। मेरो फुलबारी पख्नु राम्रो देखियो त भयो त। बिहाको रोटी हेर्दाखेरि यस्तो छ तर कस्तो मिठो भाउजूहरूले बनाएको। बल्ल चिया खानु बेला भयो मेरो, 5:30 भयो। मम्मीलाई पनि मन पऱ्यो अरे, सक्नु लागिसक्यो। अब खाना बनाउने बेला भयो, तरकारी पकाउने सुरसार गर्न पर्यो। यो चाहिँ एक थरीको भकुन्डेको, एक थरीको काडेस कि कतातिरको हाम्रो कोठामा बस्ने सीताले दिनुभएको एउटा, यो फेरि भकुन्डेको हो कि के हो खै बिर्सेँ म त, कुन चाहिँ कुन चाहिँ हो भनेर, भकुन्डेको कुन चाहिँ काडेसको कुन चाहिँ भनेर। काँडावाला छ कोही। इस्कुस पनि कति थरीको हुँदो रहेछ होइन। म त यो खालको मात्रै देखेको थिएँ पहिला पहिला, पछि पछि यो देख्छु, फेरि सेतो देख्छु, फेरि इत्रुकी खालको पनि देख्छु, एउटा हरियो खालको पनि देख्छु। यो चाहिँ हल्का हरियो हल्का सेतो सेतो खालको, अर्को सेतो खालको पनि हुन्छ क्या, त्यो सेतो खालको चाहिँ कस्तो मिठो लाग्छ मलाई। त्यो चाहिँ उसिनेर खाँदाखेरि पनि कस्तो फक्क आलु जस्तो हुन्छ। अनि यता पानीमा भिजाएर पकाउनु पर्छ क्या, काटेर पानीमा राख्ने, अनि त्यसपछि नत्र च्याप च्याप हुन्छ हातभरि। प्लास्टिकहरू यसरी अलिअलि पखालेर माटो झारेर राखेको, पछि काम लाग्छ नि काउलीहरू बन्डाहरू लगाउनको लागि। एकछिन यहीँ हावाले सुकोस्। अनि मेरो लुगाहरू उठाउन छ, चिसो भइसकेको छ, मैले अघि बिर्सेछु कि उठाउन, भर्खर बल्ल सम्झेर। अब त ऊ भइसक्छ क्या, के भन्छ नि, ओसिसक्छ, कति चिसो भइसक्छ, शीत परिसक्छ। कति धेरै छ त फेरि थोरै भएको। हेर्नु यहाँ कपडा यहाँ यसरी हाल्नु पर्यो, अनि भक्ला भुक्लुक्क यहाँ फाल्ने। अनि त्यसपछि अहिले सुत्ने बेला खानासाना खाएर आएर पत्याउनु पर्ला। फेरि सर्प सर्प आउने हो कि, यसो झ्यालबाट चियाएर यो कोठा कचालो छ कि छैन भनेर हेरेर सुलुत्त सर्प पसिहाल्ने हो कि। मेरो कोठा कचालो भएर अरे क्या सर्प आएको। आया झ्यालबाट हेर्छ अरे यसो गरेर सर्पले, अनि कचालो छ कि छैन भनेर हेरेर अनि बल्ल पस्छ अरे। त्यही भएर मेरो प्रायः जसो कचालै हुन्छ नि त। अब कोठा सानो छ अनि कपडाहरू धेरै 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 छ, जतासुकै कपडै कपडा हुन्छ। अनि त्यसपछि फेरि मैले फेरि उठाएर लिने बित्तिकै पट्टाउन्न क्या। अब खानासाना बनाउने टाइम हुन्छ, ठ्याक्क बेलुका यो कपडाहरू उठाउने, अनि बेलुका अब खानासाना बनाउने टाइम हुन्छ। अनि त्यसपछि अहिले पत्याउँला अहिले पत्याउँला भनेर फेरि भोलि धुन्छु भोलि पट्टाउँछु भन्छु, अनि एकैचोटि भन्दाखेरि रास थुप्रिन्छ। अनि त्यसपछि अनि एकैचोटि कति बेला जाँगर लाग्छ अनि बल्ल पट्टाउँछु। अब बाहिर गएर त अब नगरी नहुने काम त गरिहाल्छु होइन, अब कोठाभित्र त अब जति बेला गरे पनि आफ्नो कोठा होइन, त्यही भएर फेरि सर्प पस्यो भने बर्बाद छ। आज मैले त्यो गमलाहरू यताउता गर्नभन्दा पहिला फ्रिज पनि सफा गरेको। कति छिटो फोहोर हुन्छ भनेको, अनि त्यसपछि यहाँ बल्ल सफा भएको छ। तर हाम्रो फ्रिजमा खासै केही छैन, तरकारीहरू सब सकिएको छ। यही स्याउ छ, अनि त्यसपछि इस्कुस छ, हिजो बेलुका चतेला खायौँ, अनि बिहान चाहिँ भेन्टा खायौँ। यहाँ सिमला मिर्च, टमाटर र प्याज राखेको छु। यो डब्बा चाहिँ पसलबाट लिएको मैले राम्रो देखेर। अन्डा पनि अब त हाम्रो छोराले अन्डा पार्न नै छोड्यो, छैन अन्डा सकेछ। हाम्रो बाबुको मनपर्ने क्या, बाबु मम्मी लाउनु भन्दै थियो, मलाई चाहिँ मन पर्दैन यो, अनि खानु न कस्तो उस गरेपछि यो खाएर पानी खाने भने कति गुलियो हुन्छ भन्थ्यो, अनि उसरी खाओस् भनेर यहाँ राख्दैछु। तर केही छैन, हाम्रो फ्रिज रित्तै छ अहिले चाहिँ। यहाँ चाहिँ च्याङ्रा बसेको छ, यहाँ च्याङ्रा बसेको जमेर, त्यही हो। अहिले चाहिँ सफा भएको छ, जहिले कति छिटो छिटो फोहोर हुन्छ। बाबै हो बाबै हो, आज त अचम्म भयो त।
हजुर अघि मिलाइ भन्नुहुन्थ्यो, अनि जानुभयो, अनि एकछिन पछि त्यो फेरि तल गएर अनि
मैले भनेको अघि त्यो ड्रेसहरू जापाई फालेको थियो अनि भाइले फालेको थियो, अनि त्यो तिनीहरू मिलाम मिलाम जस्तो लाग्दैन भनेको थिएँ।
मैले फालेँ भाइले हो।
भगत त खानासाना पकाएँ, खाना बोलाउन आउँछु र त मान्छे त सब कपडा पट्याएर है, त्यहाँको कपडाहरू कोही दराजमा राखिसकेको छ। सधैँ यस्तै भए त कति आनन्द हुन्थ्यो। यो मुढा फेरि ए माथिको लगेज निकाल्नलाई होला। ल धन्यवाद छ, मेरो कुर्ताको निस्केछ।
यहाँको यस्तरी उचाल्छ भने त पुरै निस्किन्छ कहिले यहाँको त यस्तो सलरको
ए
त अझै निस्किरह
नतान्न।
तान्ने नि बाहिर बाहिर निस्केर पनि तान्न पऱ्यो अरे।
अहिले चाहिँ 8 बजे साथीहरू। मेरो ढाँटमा त सास फेर्न नि सकस सकस ए के भन्छ त्यसलाई, सतक सतक भएको यहाँ ढाड भन्नाले नि त्यो यस्तो हड्डी हुन्छ नि, यस्तो कुमुनी यस्तो हड्डी हुन्छ नि, त्यो खालको हड्डीमा भएको क्या कस्तो भएको छ। अनि कसैले यस्तो गरेर क्र्याक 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 गरेर उचालेर पछार्ने गरेपछि बल्ल प्रक्क पड्क्यो भने बल्ल ठाउँमा आउने थियो कि। अब उचाल्ने जस्तो कोही नै हुनुहुन्न, या गानो खस्ला।
म उचालिदिन्छु।
अनि त्यसपछि मम्मीले त उचालिदिन्छु भन्नुहुन्थ्यो, तर मम्मीले फेरि सक्नुहुन्न फेरि। अनि ए कस्तो भएको छ नि, सास फेर नि सतक सतक भयो। अनि त्यसपछि सबैले खानासाना खानुभयो। अनि मैले चाहिँ तातो पानी खान लाग्छु। अघि 5 साढे 5 बजेतिर मैले चिया र उस खाएको थिएँ नि रोटी। अनि त्यो रोटी चाहिँ एकदम मिठो थियो तर तेल धेरै थियो क्या। अनि त्यही भएर ग्यास्ट्रिक भएछ क्या भयो, ग्यास्ट्रिक भएर पनि कस्तो अमिलो चुक भएको छ क्या। अनि त्यही भएर तातो पानी लिएँ। अनि भाँडासाँडा यताउति गरेर आइसकेँ म कोठामा। अनि कपडा सपडा पटाउनु पर्ला भनेको थिएँ, स्याहारले पटाइसकेको छ। अब त्यो ठिक ठाउँमा राख्छु मैले, कता कता राख्न पर्ने राख्छु। अनि त्यही हो साथीहरू, आजको यो भ्लग पनि कस्तो लाग्यो के लाग्यो यसो कमेन्ट पनि गरिदिनु होला। अनि त्यसपछि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा यो भ्लगबाट बिदा हुन्छु। अर्को भ्लगमा त bye bye, take care, good night.